नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मूलतः हामी इरान इजरायलको युद्ध र जहाँ अमेरिका खेलिराखेको छ त्यसैमा केन्द्रित भएर संवादमा जुटेका छौँ। त्यो इरान इजरायल युद्धमा अमेरिकाको प्रत्यक्ष संलग्नता आज 19 दिन भइसक्यो, लडाइँ निरन्तर जारी छ। विश्वव्यापी रूपमा इरान इजरायलको लडाइँ र अमेरिका थपिँदा विश्वको चुलो प्रभावित भएको छ। घर घरमा इन्धनको समस्या देखिन थालेको छ। नेपालमा मात्रै हिसाब गर्ने हो भने गएको हप्ता मात्रै पेट्रोलमा प्रति लिटर 15 रुपियाँ बढेको छ। अब आउने दिनमा त्यो पनि पाइने योग्य होइन, बडो जटिल अवस्था छ। इरान इजरायलको लडाइँ, अमेरिकाको संलग्नता कहिलेसम्म चल्छ यो लडाइँ? हर्मुज बन्द हुँदा विश्वव्यापी रूपमा तेलको समस्या देखिन थालेको छ। त्यो हर्मुजमा यस्ता किसिमका हतियारहरू, बमहरू प्रयोग भइराखेका छन् कि ठुल्ठुला जहाजहरू पनि त्यो बम आक्रमणमा परेर ध्वस्त भएको अवस्था छ। र उनले रसिया, चीन यानि कि इरानसँग राम्रो सम्बन्ध भएका देशहरूमा तेल सहज रूपमा जान दिएको छ र इरानको विरोध गर्नेहरूलाई निशानामा पारेको छ। इन्डियाले एक महिनाका लागि रसियासँग तेल किन्ने अमेरिकासँग अनुमति मागेको छ र अमेरिकाले त्यो अनुमति दिएको छ। यस्तो गजबको कुरा छ। र इन्डियामा तेलको समस्या नहुँदासम्म नेपालमा पनि इन्धनको समस्या हुने अवस्था छैन, तर महँगी आकाशिदो छ। यो अवस्थामा ट्रम्पले इरान र इजरायलको युद्ध र आफ्नो संलग्नतामा अब यति दिनमा सकिन्छ, यति दिन जान्छ, यसरी जान्छ भनेर भविष्यवाणी गरेको गरेै छन्। यो लडाइँ कहिलेसम्म चल्छ ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर यो लडाइँ विश्वयुद्धको सङ्घार पनि बन्न सक्ने खतरा छ। यो अवस्थामा आज इरान, इजरायल र अमेरिकाको लडाइँमा कस्ता हतियार प्रयोग भएका छन्, कस्तो सैन्य शक्ति प्रयोग भइराखेको छ, जो सर्वत्र चासोको विषय छ। अमेरिकालाई यो युद्ध साँच्चीकै भन्ने हो भने निल्नु न ओखेल्नुको अवस्थामा पुगिसकेको छ। कहिलेसम्म धान्छ विश्वले यो लडाइँ? कहिलेसम्म धान्छ अमेरिकाले यो लडाइँ? कहिलेसम्म धान्छ इजरायलले यो लडाइँ? इरानले त जब एउटा मोर्चा समाप्त हुन्छ अथवा एउटा नेतृत्व सकिन्छ, अर्को नेतृत्व तयार पारेको अवस्था देखिन्छ। यहाँ रुस र चीनको पनि आफ्नै भूमिका छ। यस्तो अवस्थामा आज 19 दिनसम्म यो युद्ध निरन्तर चलिराखेको छ। कति दिन विश्वले यो थाम्न सक्ला? यसले नेपालमा के प्रभाव पार्ला? र नेपाल सरकारको गृह मन्त्रालयले यस्तो वक्तव्य जारी गरेको छ, इरानी नागरिकहरूलाई नेपालमा आउनका लागि रोक लगाएको छ। यसले के अर्थ राख्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी लेखक तथा अहिंसा दर्शनका लेखक, विश्लेषक, अहिंसा दर्शन भन्ने पुस्तक प्रकाशन गर्नुभएका नारायण प्रसाद शर्मासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म नारायण प्रसाद शर्मालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी भू राजनीतिका विषयमा दुईटा संवाद गरिसक्यौँ तपाईँसँग, अनि यो बलात्कारका घटना किन चाहिँ भइराखेका छन् भन्ने विषयमा एउटा अङ्क गऱ्यौँ र आज फेरि भू राजनीतिका विषयमा हामी संवादमा जुटेका छौँ। अहिले इरान, इजरायल र अमेरिका बीचको तनाव मुख्य कारण हुन त युद्धका बारेमा, लडाइँका बारेमा, मान्छेका बीचका द्वन्द्वका बारेमा, देश देशका बीचका द्वन्द्वका बारेमा हामीले धेरै संवादमा चर्चा गरिसकेका छौँ। यी तीन देशको द्वन्द्व जसरी अगाडि बढिरहेछ नि, यसको कारण के हो नारायण सर? मैले यहाँबाट सुरुवात गरेँ।
द्वन्द्व विभिन्न राष्ट्रका बीचको द्वन्द्व हजुर, त्यो द्वन्द्वहरू चाहिँ स्वार्थका कारणबाट हुन्छन्।
होइन, मैले यी तिनवटाको कुरा गरिरहेको छु।
राष्ट्रिय हित, स्वार्थ र अहङ्कार या आफ्नो शक्ति प्रदर्शन या अरूलाई दबाबमा राख्ने स्वभावका कारणबाट हुन्छन्। तर इरानको र अहिलेको अमेरिका इजरायलको युद्ध चाहिँ, यो युद्ध चाहिँ एउटा मानिसको मस्तिष्कका दुईटा स्वभाव, एउटा चाहिँ शोक र काम वासना, स्वार्थको स्वभावको प्रतिनिधित्व गरेर ऊ चाहिँ इजरायल र अमेरिका हुन्, र अर्को मान्छेको दयाभाव, सदाचार र नैतिकताको प्रतिनिधित्व गरेर इरान हो, जुन चाहिँ 1979को क्रान्तिपछि नै हुनुको कारण के हो र त्यहाँभन्दा अगाडिको इरानी समाज कस्तो छ र त्यस पछाडि कस्तो समाज हुँदै आयो भन्ने यसबाट हेरेरै छुट्याउन सकिन्छ। मात्र अब हाम्रो देश मात्र नभएर पश्चिमा शिक्षा, संस्कृति या पश्चिमाबाट आएका एनजिओ आइएनजिओको प्रभावमा परेर जुन समाज डिजाइन भएका छन्, यहाँ मात्र स्वतन्त्रता हनन भएको हुन्छ महिलाको या मुस्लिममा, जसले चाहिँ पहिरन चाहिँ सबै कुर्कुच्चासम्म छोपिने लगाउँछन्, या महिलाहरूलाई चुरोट रक्सी खान दिन्नन्, अश्लील अनैतिक उच्छृङ्खल हरकत गर्न दिन्नन्, नङ्गा डान्स गर्न दिन्नन्, अड्डामा जान दिन्नन्, त्यही भएर महिलाको स्वतन्त्रता हनन गरेका हुन्छन् भनेर यता यसरी व्याख्या गरिन्छ। तर हामीले इरानको वास्तविक अवस्था हेऱ्यौँ भने 1970-80को जुन दशकमा इरानको महिलाको साक्षरता भनेको 40-45% पनि थिएन। अहिले इरानको महिलाको साक्षरता भनेको, होल महिलाको साक्षरता भनेको 85% छ, ताकि हाम्रो नेपालका महिलाको साक्षरता प्रतिशत भनेको 60-65% पनि छैन। र इरानमा अहिले जुन अमेरिका र इजरायल भनेको त लगभग अमेरिका संसारकै सबैभन्दा शक्तिशाली उसमा युद्धमा या सैन्य सामग्रीमा एकदम शक्तिशाली हो र इजरायल पनि अमेरिकाकै त्यही सहयोग पाएर र केवल लड्नकै लागि मात्र गठन गरिएको राष्ट्र जस्तो भएर उसले हवाई शक्ति लगायत सैन्य शक्ति अन्य समुद्री नौसेनाको शक्तिमा एकदमै विकास गरेर आएको। यी दुईटा राष्ट्रले आज 19 दिनसम्म लगातार त्यो पनि आक्रमण गराएको यिनीहरूको ऊ चाहिँ तरिका चाहिँ इरानको जस्तो संयमित, अनुशासित र युद्धको
आक्रमणमा पनि संयमित र अनुशासित हुन्छ र
नियममा मजा एकदम हुन्छ। किनकि तपाईँको सुरुकै आक्रमण इजरायल र अमेरिकाले गरेको पहिलो आक्रमणमै 170 जना बालिकाहरू पढ्ने स्कुलमा आक्रमण गरिएको छ। र युद्धमा युद्धका नियम हुन्छन्, चाहे हामीले महाभारतै युद्ध हेऱ्यौँ भने पनि सवारमाथि चढ्नेले सवारमाथिसँग मात्र लड्ने, पैदलवाला पैदलसँगै लड्ने, या युद्धमा जब आत्मसमर्पण गर्छ त्यो माथि आक्रमण नगर्ने, या युद्ध गर्दिन भनेर बसिराखेका बेला गएर आक्रमण नगर्ने, जब युद्ध खुलमखुला रूपमा घोषणा गरिन्छ अनि मात्र युद्ध गर्ने भन्ने युद्धको नियम हुन्छ। र अहिले पनि जुन संसारभरि युद्ध चल्छन् त्यहाँ चाहिँ मान्छेको बसोबास क्षेत्रमा आक्रमण गर्न हुन्न, हस्पिटलमा आक्रमण गर्न हुन्न, शैक्षिक संस्थानहरूमा आक्रमण गर्न हुन्न, या शरणार्थी शिविर या कुनै पनि आपतकालीन अवस्थामा बसेका माथि आक्रमण गर्न हुँदैन।
स्कुलमा गर्न हुन्न। यसो भयो क्या नारायणजी, तपाईँले युद्धको नियमको बारेमा कुरा गर्नुभयो, हुन त महाभारतमा पनि थियो नियम। मैले भन्न खोजेको यो साँच्चीकै महिलाहरूलाई हेर्ने दृष्टिकोणकै कारण इजरायल, इरान र अमेरिकाको लडाइँ पर्या हो त?
हो, यो के हुन्छ भने तपाईँको हाम्रो पुराना नेपाली फिल्महरू या अन्य कुनै फिल्महरू हेरियो भने त्यहाँ जब गुन्डाहरूले आफूसँग प्रतिस्पर्धी हिरो या कुनैमा जित्नेवाला छ, प्रतिस्पर्धा चाहे पढाइमा चाहे खेलमा जित्नेवाला छ भने त्यसलाई गएर एउटा खानामा या कुनै पानीमा कुनैमा नसालु पदार्थ मिसाइदिएर त्यो प्रतिस्पर्धामा आउँदाखेरि त्यो नसालु पदार्थको कारणले त्यो व्यक्ति बर्बाद भइदिएपछि त्यो आफूसँग प्रतिस्पर्धा जित्न सक्दैन भनेर ती फिल्ममा हामीले देख्थ्यौँ, भिलियनहरूले त्यस्तो रोल खेलेका हुन्थे। ठिक त्यही रूपमा मानव जातिको सम्बन्धमा प्राणी जातिमा दुईटा कुरा, एउटा आफू बाँच्ने र अर्को वंश निरन्तरता गर्ने हुन्छ। त्यसमा चाहिँ महिलाहरूलाई अश्लील अनैतिक उच्छृङ्खल छाडा गराइदिने बित्तिकै समाज पुरै विकृत बनिदिन्छ कि एउटा कुरा
तर आजको लडाइँ त इरानले आणविक हतियार बनायो, बनाउन हुँदैन, यति मात्रै बनाउनु पर्छ, अमेरिकाको आरोप त्यो छ, यो चाहिँ हाम्रा लागि खतरा भयो।
होइन।
अब इरानले आणविक हतियार त बनाउने भयो, अमेरिका र इजरायललाई आक्रमण गर्न अथवा इजरायल भन्ने देशलाई ध्वस्त पार्न खोज्यो भनेर अमेरिका र इजरायलले आरोप लगाइरहेछन्। अब इरानको आरोप के छ भने संसारमा अरूले बनाउनै नपाउने, पुरा तानाशाह भएर चाहिँ मोनोपोली गर्ने अमेरिकाको मनोमानीका विरुद्ध लड्दाखेरि हो भन्ने इरानले भन्छ। अनि के हो त खास?
होइन, यो
तपाईँले चाहिँ ल्याएर फेरि त्यही महिलालाई जोडिरहनु भएको छ।
तपाईँले बुझ्नु कि 1979 सम्म त अमेरिका र इरानको बिच एकदमै राम्रो सम्बन्ध हो, उनीहरूकै सहयोगमा त्यहाँ
तर त्यति बेला त राजा पहलवी थिए नि त, रेजा पहलवी थिए नि त।
रेजा पहलवी
रेजा पहलवी हुँदा उनी अमेरिकाको कठपुतली जस्तो थिए। र
कठपुतली त अहिलेका साउदी, कतार, दुबई, ओमान सम्पूर्ण राष्ट्रहरू या पाकिस्तानसम्म नि अमेरिकाकै कठपुतली हुन्। हेर्नु, कठपुतली पनि अमेरिकाले अहिले एउटा घटना हेर्नु, मान्छेलाई सबै आफ्नो अनुसार चलाउन पर्यो भने त्यसलाई त्यसको संस्कृतिमा दिनपर्छ के। मान्छेको जस्तो रुखकोलाई ढलाउनु छ भने जमिन मुनिका जरा काटिदियौँ भने त्यो रुख आफै ढल्छ नि, सबै जरा काटिदियौँ भने संस्कृतिमा मानवीय स्वभावसङ्गत आचरण र व्यवहारहरू जोडिएका हुन्छन्। अब हाम्रो कुनै पनि समाजको संस्कृतिमा धर्ममा आधारित हुन्छन्। फेरि म्याक्सिमम् संस्कृतिहरू संस्कृति छुट्टै पनि हुन्छ, 90% जति हरेक समाजका संस्कृति धर्ममा आधारित हुन्छन्। अमेरिका युरोपमा क्रिस्चियन धर्म नमानेर बेधर्मीहरू या धर्मनिरपेक्ष व्यक्तिहरू एकदमै बढेर गएका छन्। तर हाम्रो देशमा इन्डियामा जताततै विशेष गरी धर्म फैलाउन आएका युरोपियनहरू क्रिस्चियनहरू छन् नि। यो भनेको हाम्रो हिन्दू धर्मका सदाचारका नैतिकताका, अब हाम्रा उसलाई बाबुआमालाई हामीले मान्ने संस्कारका या दिदीबहिनीलाई हामीले पुज्ने संस्कार या श्रीमतीले श्रीमानलाई मान्ने संस्कार, यी सम्पूर्ण भत्काइदियौँ, धर्मै परिवर्तन गरिदियौँ भने यी एकाएक मेन धर्म परिवर्तन गरिदिने बित्तिकै सम्पूर्ण संस्कृति चेन्ज गर्नुपर्छ भन्ने उनीहरूको त्यो धर्म परिवर्तन साथै उनीहरूले सिकाउँछन्। सिकाएपछि संस्कृति सम्पूर्ण रूपमा जान्छ। त्यस पछाडि जसरी रुखका जरा जति काटिन्छ रुख ढल्छ भने चाहिँ व्यक्ति उनीहरूको अनुसार हुन्छ। होइन भने उनीहरूलाई सब मान्छेलाई धार्मिक बनाउनु नै थियो भने त अमेरिका युरोपका मान्छेहरू त सम्पूर्ण धर्मनिरपेक्ष र नास्तिक बन्दै गएछन्। आस्तिक मान्छे नास्तिक बनिएछन्। आफ्नै देशका मान्छेलाई धार्मिक बनाउन छोडेर हाम्रो देशमा आउनुको पछाडि त हाम्रो संस्कृति परिवर्तन गरेर उनीहरूकै जस्तै अश्लील अनैतिक छाडा बनाइदिएपछि फेरि त्यो संस्कृति या सबै मिल्यो भने अनि त्यो देशबाट आफूले त्यहाँका खनिजहरू हुन्, त्यहाँबाट पाउने अन्य शक्ति स्रोतहरू ती सम्पूर्ण लिन पाउँछ। जब इरानमा के भइदियो भने इरान लगायत के जब उस थियो उपनिवेशकालीन समय थियो, त्यो बेला युरोप र अमेरिका युरोपबाट संसारभर ऊ राष्ट्रहरू फैलिए। उपनिवेशमा विभिन्न राष्ट्रलाई आफ्नो कब्जामा राखे। कब्जामा राख्दाखेरि उनीहरू आफ्नो शक्ति त्यहाँ शासन गर्ने अवस्थामा पुगेपछि आफ्नो संस्कृति, आफ्नो रहनसहन, संस्कार, जीवनशैली सबै संसारभर फैलाए। फैलाएपछि त्यो मुस्लिम राष्ट्रहरूमा नि फैलाए, तर त्यहाँका पुरा हाम्रै हिन्दू राष्ट्रमा इन्डियामा पनि उनीहरूले फैलाए। फैलाएपछि त्यहाँका जुन सदाचार र नैतिकतामा रहँदै आएका समाज थिए, पश्चिमा समाज पनि 20औं शताब्दीभन्दा पहिला सदाचार र नैतिकतामा हामी हिन्दू या मुस्लिमभन्दा अझ कडाइका साथ थिए। अब त्यो बिचमा किन उनीहरू यसरी अश्लील अनैतिक छाडा उच्छृङ्खल बन्दै गए भन्ने कुरा त दार्शनिक इतिहास हेऱ्यौँ भने कुनै दिन छलफल गरौँला, दर्शनले कसरी प्रभावित पारेर उनीहरू त्यसरी परिवर्तन भयो त्यो देख्न सक्छौँ। मुस्लिममा इरानमा चाहिँ मात्र तपाईँले जुन 1979मा क्रान्ति गरे त्यति बेला आयतुल्ला रुहल्ला खामेनी र यिनै आयतुल्ला अली खामेनी मेन आन्दोलनकारी नेतृत्व गरेर आएका थिए। ती आयतुल्ला रुहल्ला खामेनीले के भनेका थिए भने we are not afraid of weapons of the West but of their culture which kills the soul भनेका थिए। अर्थात् हामीहरू पश्चिमाको हतियारहरूबाट डराउँदैनौँ तर उनीहरूको संस्कृतिबाट सँग डराउँछौँ जसले आत्मालाई नै मारिदिन्छ भनेर आयतुल्ला रुहल्ला खामेनीले भनेका थिए। अब त्यस्तै चाहिँ यही इरानले समर्थन गरिराखेको सङ्गठन लेबनानको हिजबुल्ला छ। त्यो हिजबुल्लाको नि एउटा मूलभूत अस्ति पनि मैले भनेको थिएँ, त्यसको मूल मुख्य मान्यता के हो भने the West not only occupies our land but also corrupts our youth with decadent ideas and lifestyle भने। पश्चिमाहरूले केवल हाम्रो जमिन भूभाग मात्र कब्जा गरेका छैनन्, त हाम्रा युवाहरूलाई पनि उनीहरूका अश्लील अनैतिक उच्छृङ्खल छाडा संस्कृतिद्वारा नराम्रोसँग दुष्प्रभावित पारेका छन् भनेर हिजबुल्लाले भनेका थिए। अरू तपाईँको ओसामा बिन लादेनले गठन गरेको सङ्गठन अलकायदा या कुनै पनि मुस्लिम सङ्गठन, मुस्लिम ब्रदरहुडको त सुरुमा गठन भएको 1928मा गठन भएको मुस्लिम ब्रदरहुडको मुख्य मान्यतै the West has brought a wave of immorality to our streets and homes which young people imitate their ways, abandoning modesty, decency and the teachings of Islam भनिया। अर्थात् पश्चिमाले अश्लीलता, अनैतिकता, उच्छृङ्खलता, छाडापनको लहर हाम्रो गल्ली र घरहरूमा ल्याइदिएको छ र युवाहरूले त्यसलाई अवलम्बन गरेका छन्। इस्लामका सदाचार, नैतिकता, अनुशासन, मर्यादा त्यागेर त्यसलाई अवलम्बन गरेका छन् भनेर मुस्लिम ब्रदरहुड गठन भएको थियो। लगायत जति पनि मुस्लिम सङ्गठन गठन भएका हुन् ती सबै पश्चिमाको अश्लीलता, अनैतिकता, छाडापनका विरुद्ध गठन भएका हुन्। र अर्को कुरा तपाईँले के बुझ्नु भने कोही पनि व्यक्ति आतङ्ककारी भनेर बन्न सक्दैन के। तपाईँले हामीले 10जना मान्छेको समूह चाहिँ मारम काटम सबैलाई दुःख दिउँ भनेर बनाउनै सकिँदैन। एउटा न एउटा कारणबाट एउटा न एउटा उद्देश्यको लागि बन्छ। अब जब इरानको आन्दोलनै सङ्गठनहरू त पश्चिमा अश्लीलता र छाडापनका थिए, तर राष्ट्र र भूभागै इरानै एउटा राष्ट्रै अश्लीलता, अनैतिकता, छाडापनका विरुद्ध गएर सदाचार र नैतिकताको बाटोमा अगाडि बढेको होइन भने 1979बाट आजका दिनसम्म 47 वर्षसम्म अमेरिकाले पुरा नाकाबन्दी र इरानमाथि गर्न पर्ने अन्याय, अत्याचार, शोषण गरेको छ, नाकाबन्दी लगाइदिएको छ। तर पनि आजको इरानमाथि झैँ आक्रमण गर्दा इन्डियामाथि यो किसिमको आक्रमण गरियो भए इन्डियाले यसरी डिफेन्ड गर्न सक्दैन थियो। उनीहरू एउटा नैतिकतामा थिए, सुसंस्कृत थिए, अनुशासित थिए। त्यहाँका महिलाहरूलाई पनि सम्पूर्ण डक्टर, इन्जिनियर, पाइलट, साइन्टिस्ट सम्पूर्ण बनाएर लगिएको थियो।
तर तपाईँले भनेको अहिलेको इरान र त्यो बेलाको इरानमा महिलाहरू त्यो बेला स्वतन्त्र थिए, महिलाहरू त्यो बेला स्कर्ट लाएर हिँड्न पाउँथे, महिलाहरू त्यो बेला मुख छोप्न पर्दैन थियो, डेमोक्रेसीको भरपुर महिलाहरूले प्रयोग गर्न पाएका थिए जुन बेलाको तपाईँ चर्चा गरिराख्नु भएको छ।
त्यही भएर उनीहरूले
आजका महिलाहरू बुर्का लाएर हिँड्नु परेको छ, आजका महिलाहरू अनुहार छोपेर हिँड्नु परेको छ। 21औं शताब्दीमा पनि अनुहार देखाउन नपाउने, 21औं शताब्दीमा पनि आफ्नो स्वतन्त्रपूर्वक पहिरन लाउन नपाउने, यही हो स्वतन्त्रता।
तपाईँको स्वतन्त्रता भनेको या समानता भनेको पुरुषहरूको झैँ उनीहरूले पनि सम्पत्ति राख्न पाउने, पुरुषहरू झैँ उनीहरू बोल्न पाउने, उनीहरू मताधिकार तिनै पश्चिमामा नै थिएनन्।
मताधिकार पनि थिएन होला सायद।
अहिले मताधिकार मजाले एकदम छ। इरानमा 98% मान्छे महिला साक्षर छन्।
तपाईँले इरानमा राष्ट्रपति निर्वाचित भएर आयो भने कुनै बेला चर्चमा पादरीहरूले गर्थे क्या यो वेस्टर्न कल्चरमा कि त्यहाँको सत्ता नै उनीहरू चलाउँथे होइन, सरकार भनेकै पादरी, चर्चले चाहिँ सरकार चलाउँथ्यो, त्यसको विरोधमा विद्रोह भयो नि होइन। तर आज विश्वको एक मात्रै देश होला इरान जहाँ धर्मगुरुले शासन चलाउँछन्, जहाँ जनताले निर्वाचित गरेर पठाएको राष्ट्रपतिलाई धर्मगुरुले चित्त बुझेन भने अपदस्थ गरिदिन्छ।
सुन्नु उमेशजी, सब मान्छेको सबैभन्दा ठुलो कुरा भनेको मानव जातिको सबैभन्दा ठुलो धर्म हो सदाचार, नैतिकता, अरूको सेवा गर्नु, आँसु पुछ्नु, व्यभिचारी नहुनु, चोरी नगर्नु, ठगी नगर्नु।
धर्मले देश चलाउँछ
धर्मभन्दा महान केही पनि होइन। धर्मले संसार, समाज मात्र होइन, संसारै धर्मले चलाइदियो भने त सबैभन्दा उत्कृष्ट हुन्थ्यो। तर धर्म कस्तो हुनु पर्यो भने अमूर्त अर्को शक्ति छ, ईश्वर छन् र अनि त्यो ईश्वर देखाएर यहाँ अर्को एकले अर्कामाथि गर्ने शोषण, अन्याय, अत्याचार, उत्पीडन या गलत विकृति विसङ्गति चाहिँ त्यो भगवान, त्यो ईश्वरका कारण हो भनियो भने धर्म गलत हो। त्यो मेन मुख्य धर्मै मानव जातिको सर्वोत्कृष्ट धर्मै अरूको सेवा गर्नु हो। मुस्लिम धर्मको तपाईँले हेर्नु भएको छ, म त अहिंसावादी मान्छे, माछा मासु खान हुन्न, काटमार गर्न हुन्न, पशु प्राणीलाई मार्नु हुँदैन भनेर लागेको मान्छे हो हेर्नु। तर मुस्लिम धर्ममा त सबैभन्दा बढी त जनावरलाई हलाल गरेर रेटेर मार्छन्। त्यो मार्ने कुरा त झन् अहिंसावादीको लागि त झन् बढी असह्य हुन्छ होला नि, स्वीकार्न नसक्ने कुरा हुन्छ होला नि। जब मैले मुस्लिम धर्ममा गएर बुझ्न थालेँ त्यसपछि हिन्दू धर्ममा उनीहरूले चाहिँ मानव जातिलाई मात्र दायरा बनाएर मानव जातिको मात्र सेवा गर्नुपर्छ भनेर हेरिया छन्। कुनै समय पुत्र हलाल थियो, छोरालाई हलाल गर्थे। पछाडि उनीहरूमा जब शिक्षा आयो, मार्नु हुँदैन भन्ने आयो, पुत्र हलाल गर्न छोडे। जुन हाम्रोमा हिन्दू धर्ममा नि पुत्रमेव यज्ञ भनेर यज्ञमा छोरालाई बलि दिइन्थ्यो, त्यो हटाइयो। भोलिका दिनमा चाहिँ जनावर पशु प्राणीलाई नि हलाल नगर्ने त्यस्तो उनीहरूको जुन सदाचार, नैतिकता, सेवाभाव, दयाभाव छ त्यो डिरेक्सनमा उनीहरू जान्छन्। अब उनीहरूको धर्मको मुख्य मान्यता के छ भने पहिरन लाउँदाखेरि सभ्य, शालीन, भद्र, अनुशासित लाउनुपर्छ। अनि अर्को चाहिँ खाना खाँदा ऊ चाहिँ शराब पिन, रक्सी, चुरोट या नसालु पदार्थ खानु हुँदैन। अनि आफ्नो कमाइबाट केही प्रतिशत 2.5% बचाउ, आफ्नो बचत पैसाबाट भोकानङ्गा गरिब दुखीलाई सहयोग गर्नुपर्छ। कृषि उब्जनीबाट 10% सहयोग गर्नुपर्छ र जिन्दगीमा अरूको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो भनेर उनीहरूले सिकाएका छन्। अनि सदाचारी हुनुपर्छ, नैतिकवान हुनुपर्छ। किन पनि आवश्यक छ भने हेर्नु, मैले अस्ति नै पनि भनेको थिएँ
होइन। त्यो यो त सियाको कुरा भयो कि त्यहीँनिर सुन्नीको हेर्नुहोस् त, अरू त्यो इरानका छिमेकी देशहरू चलिरहेछन् त राम्रै तरिकाले।
होइन, सिया मुस्लिमको त लगभग सिया र सुन्नीकोले एउटै एउटै मूल्य मान्यता हुन्, तर सुन्नीहरू चाहिँ पश्चिमाको कठपुतली बन्ने झैँ गरेर उनीहरूकै संस्कृतिलाई अवलम्बन गर्ने तरिकाले हुन त उनीहरूले बुर्का पनि लाउँछन्, सबै गरिया छन्, तर ऊ चाहिँ राजनीति या अन्य सङ्गठनमा अमेरिका युरोपको बढी नजिक भएर चलेका छन् मात्र। अब तपाईँको हाम्रो संसारै कुनै समय यही सदाचार र नैतिकताको डिरेक्सनमा जान पर्छ भनेर 20औं शताब्दी भन्दा पहिलाको सारा संसार थियो। कहिले कता अमेरिका युरोप झैँ नेपालमा हाम्रो पूर्वीय मुलुकमा नै चारवाक दर्शन भन्ने थियो। त्यही जति खान्छु या ऊ चाहिँ ऋणम कृत्वा घृतम पिबेत भन्ने टाइपको दर्शन थियो। अनि पश्चिमामा नि एपिक्युरियन र हेडोनिक विचारधारा भन्ने त्यत्तिकै अश्लील अनैतिक उच्छृङ्खल छाडा अहिलेको युरोप र अमेरिकाको संस्कृति जस्तै थियो ईसापूर्व 400-500 वर्ष अगाडिबाट समाजमा हाम्रै नेपालमा या मुस्लिम समुदायमा पनि अश्लीलता छाडापन चाहने मान्छेहरू पनि त्यहाँ पनि छन्, सदाचार र नैतिकता चाहने त्यहाँ पनि छन्। अमेरिका युरोपमा नि जब शिक्षा संस्कृति ऊ दिइन्छ त्यहाँ पनि सदाचार र नैतिकता चाहने मान्छे हुन सक्छन्, अश्लीलता अनैतिकता चाहने त्यहाँ पनि छँदैछन्। अब त्यस्तै चाहिँ मेन कस्तो भइदिन्छ भने स्वभावहरू चाहिँ हामीले हरेक कार्य गर्नुका पछाडि स्वभावका कारण गर्छ मान्छेले, हेर्नु उद्देश्यका कारण गर्छ, उद्देश्य स्वभावद्वारा निर्माण हुन्छ। जुन स्वभाव हुन्छ त्यसैसँग आचरण हुन्छन्। जस्तो स्वार्थी मान्छेमा लोभी, त्यसको आचरण कस्तो हुन्छ भने लोभी हुन्छ, कन्जुस हुन्छ, आत्मकेन्द्रित हुन्छ, अवसरवादी हुन्छ, उस्तै पऱ्यो कपटी हुन्छ। यी भनेका आचरण हुन्। मूलभूत स्वभाव के हो? स्वार्थ हो। अब दयावान, अरूको सेवा गर्ने, अरूको आँसु पुछ्ने, अरूलाई सहयोग गर्ने मान्छेको आचरण, संवेदनासङ्गत स्वभावका आचरण के हुन्छन् भने त्यसको आहार सात्विक हुन्छ, चुरोट रक्सी नखाने, माछा मासु नखाने, पहिरन चाहिँ सभ्य, शालीन, भद्र, मर्यादित, अनुशासित हुन्छ। अनि आचरण चाहिँ बोल्ने, हाउभाउ, व्यवहार, हरकत चाहिँ सभ्य, सात्विक, सदाचारी हुन्छ।
भनेपछि लडाइँको कारण चाहिँ यो सभ्यता र संस्कृतिमाथि निर्मम प्रहार गर्न वेस्टर्नहरूले खोज्दा इरानले त्यो जोगाउन खोज्दा भएको हो, होइन?
यो इरान र अमेरिकाको सन्दर्भमा सदाचार र नैतिकता र अनैतिकता अश्लीलताको हो। तर रसिया र युक्रेनकै लडाइँ या अन्य भूगोल केही बिच अर्मेनिया र अजरबैजानको लडाइँ यस्तो चाहिँ भूगोलका बिच नै हुन्छ, इन्डिया र पाकिस्तानको बिच भूगोलका बिच नै हुन्छ। तर तपाईँको यो भूगोलका बिचको लडाइँ शाश्वत होइन र आवश्यक पनि होइन। किनभने तपाईँले हेर्नु हो भने दोस्रो विश्वयुद्धको सुरु चाहिँ जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर भएको। आज जर्मनी र पोल्यान्ड एउटै नाटो एउटै युरोपियन युनियनमा छन्, मतलब त्यो शत्रुता सधैँ रहेन। अनि कुनै समय फेरि दोस्रो विश्वयुद्धको अन्त्य चाहिँ अमेरिकाले जापानको हिरोसीमा र नागासाकीमा परमाणु बम खसालेर भएको। आज त्यही जापान अमेरिकाको पुच्छर बनेर रहेको छ। कुनै समय बेलायतको क्षेत्रफल, अहिलेको बेलायतको क्षेत्रफल 3 करोड 51 लाख रुपियाँ, 51 लाख ऊ थियो, वर्ग किलोमिटर थियो। अहिले चाहिँ बेलायतको क्षेत्रफल भनेको 2 करोड 43 हजार वर्ग किलोमिटर छ। 3 करोड 51 लाख वर्ग किलोमिटर भएको बेलायत र अहिलेको 2,43,000 वर्ग किलोमिटर भएको बेलायतमा जिन्दगी कुनको खुसी थियो भन्दाखेरि त्यो 3 करोड 51 लाख वर्ग किलोमिटर हुँदा पनि दुखी नै थिए, आज 2,43,000 वर्ग किलोमिटर हुँदा नि खुसी नै छन्। मतलब अब तपाईँ हामी यहाँ छौँ, हाम्रो ऊ चाहिँ दार्जिलिङ हाम्रो भनेर हामीलाई कुनै फरकै पर्दैन। मात्र हामीले के सोच्ने हो भने चाहे दार्जिलिङ होस्, चाहे इरान होस्, चाहे लिबिया होस्, त्यहाँका मान्छेहरू या प्राणीहरूले दुःख पीडा पाउन हुन्न, तिनीहरूको जीवन ऊ चाहिँ पीडा र आँसुले भरिएको हुनुहुन्न भनेर सोच्ने हो। त्यो चाहिँ ए दार्जिलिङ हाम्रो चाहिन्छ, सिक्किम चाहिन्छ या मेघालय चाहिन्छ, हाम्रो नेपाल भयो भने त्यो त त्यत्तिकै अर्थहीन भूगोलको त्यो चाहिँ अहङ्कार चाहिँ त्यो गलत हो। र यसमा के भइदिन्छ भने हाम्रो मस्तिष्क जीव विकास क्रममा आउँदाखेरि प्रिफ्रन्टल कर्टेक्स जुन विकास भयो, यसमा चाहिँ एउटा मेडियल प्रिफ्रन्टल कर्टेक्स र भेन्ट्रोमेडियल प्रिफ्रन्टल कर्टेक्स छ। त्यसले जुन चाहिँ कुरा सत्य भनेर बुझ्छ, त्यो सत्य भनेर बुझेपछि त्यसैका लागि मरिमेटेर लाग्छ। अब हामीलाई सानो छँदा बच्चा हुर्काउँदै गर्दाखेरि तिमी ठुलो भएपछि राज्यको लागि राष्ट्रको लागि गर्नुपर्छ, आफ्नो राष्ट्रलाई माथि लानुपर्छ भनेर जुन कुरा सिकाइयो त्यसले चाहिँ हाम्रो विजडम हाइज्याकिङ गरिदियो के। मात्र बच्चालाई हुर्काउँदैखेरि के भनेर सिकाउनुपर्छ भने तिमीले दुखी पीडितलाई सेवा गर्नुपर्छ, अरूको सहयोग गर्नुपर्छ। मेरो अहिंसावादी सङ्गठन छ, यो संस्थाको मुख्य उसमा भनेको छ कि प्रार्थना प्रस्तावनामै भनेका छौँ हामीले, एउटा चाहिँ त्यो राजा रन्तिदेवले भनेको कुरालाई प्रस्तावनाको रूपमा राखेका छौँ। त्यहाँ के भनिएको छ भने नत्वहम कामये राज्यम न स्वर्गम न पुनर्भवम कामये दुःखतप्तानम प्राणी नामार्तिनाशनम। अर्थात् मलाई मेरो निम्ति राज्य नि चाहिँदैन, स्वर्ग पनि चाहिँदैन, पुनर्जन्म पनि चाहिँदैन, दुःखले पीडित प्राणीको पीडा नाशोस्, यही भए पुग्छ भनेर हाम्रो अहिंसावादी सङ्गठनको प्रस्तावनामै त्यसरी उल्लेख गरेका छौँ। त्यही भएर मानव जातिलाई सिकाउँदैखेरि त्यो तिमी भूगोलका कारणबाट यो भूगोलका सुखै सुख मोज मस्ती ऐसाराममा लाउन पर्छ, पल्लो भूगोलका तिम्रा शत्रु हुन् भनेर सिकाउने नै होइन, मात्र सदाचारी बन, तिमी नैतिकवान बन, अरूको दया गर, अरूको सेवा गर, अरू दुखी पीडितको आँसु पुछ भनेर सिकाउनुपर्छ।
यही कुराको कारणले लडाइँ भएको छ। अब तपाईँ भनिदिनुहोस्, पछिल्लो समयमा इरान, इजरायल र अमेरिकाको लडाइँमा ठुल्ठुला हतियारहरू प्रयोग भएका छन्, ब्यालिस्टिक प्रयोग भएका छन्, कयौँ तेलका भण्डारहरू चाहिँ खरानी भएका छन्, त्यो हामी देखिरहेका छौँ नि। हालसम्मको द्वन्द्वमा के कस्ता सैन्य गतिविधि प्रयोग भएका छन् तपाईँ भन्न सक्नुहुन्छ तथ्याङ्कसहित? अहिले 19 दिनसम्म आउँदा ती डरलाग्दा कुराहरू जहाँ स्कुलमाथि, विद्यालय क्षेत्रमाथि आक्रमण भए, विद्यार्थीमाथि आक्रमण भए, गैर सैनिकमाथि आक्रमण भए, ठुलो क्षति भएको छ, कस्ता कस्ता सैन्य रणनीतिहरू प्रयोग भएका छन् त्यो युद्धमा?
अब त्यो यसमा त मुख्य अब इरानको तर्फबाट सुरुमा चाहिँ सामान्य खालका मिसाइलहरू हानेर अहिले चाहिँ आएर खुर्रम सहर मिसाइल भन्ने र फतह 2 भन्ने एकदम शक्तिशाली मिसाइलहरू हुन् भन्ने छ। अनि अर्को चाहिँ क्लस्टर मिसाइल भनेको एउटा मिसाइल जाँदाखेरि त्यो जब विस्फोट हुन्छ 50वटा टार्गेटलाई एकसाथ हिट गर्छ भन्ने त्यो खालको मिसाइल नि आएको छ। सेजिल मिसाइल भनेर अझ अरू शक्तिशाली पनि प्रयोग गरेको भन्ने छ। अनि फेरि उसको चाहिँ इजरायलले चाहिँ पहिला हवाई आक्रमण गर्ने, मिसाइल आक्रमण गर्ने, सुरुमै इजरायलको रणनीति नै त्यति नै हो। मात्र उसले के भन्यो भने पश्चिमाको चाहिँ उसको संस्कृति आफ्नो भयो, इरान चाहिँ भौगोलिक रूपमै त्यही संस्कृति सदाचार र नैतिकताको लागि भयो र सिया मूल्य राष्ट्र इरान भए पनि प्यालेस्टाइनको हमास भनेको शून्य समूह हो। शून्य समूहलाई इरानले सपोर्ट गरिराखेको थियो र इजरायलको लागि जब आफ्नो इजरायलको त उद्देश्य ग्रेटर इजरायल बनाउने हो भन्ने खालको छ उसको, अब त्यत्तिकै क्रूरता अप्नाइराखेको छ हरेक ठाउँमा। अनि त्यो क्रूरता अप्नाएकोलाई इरान चाहिँ राष्ट्रले जताततै त्यसको त्यो क्रूरता, त्यो अश्लीलता, अनैतिकता, छाडापन फैलन नदिनको लागि एकदम रोल खेलिराखेको थियो। अब त्यो यसलाई बाधक देखेर तपाईँको यो युद्धको सुरुवाती नै हेर्नु न, सुरुमा चाहिँ इरानको रिजाइम चेन्ज भनेर पहिला आन्दोलन सुरु गराए त्यो र ऊ चाहिँ मोसाद र सिआइएले त्यहाँका जनताहरूलाई गएर तिमीहरूलाई अब मान्छेलाई बिगार्न सजिलो हुन्छ, एउटा गाउँमा दुईजना मान्छे पठाइदिउँ, एउटाले चाहिँ त्यहाँका बच्चाहरूलाई चाहिँ सेवा गर, अर्कोलाई सहयोग गर, सदाचारी बन, नैतिकतामा रहु, आचरण, आहार विहार, पहिरन सभ्यशालीन बन भनेर एउटाले सिकाउँदैछ, अर्काले गाँजा र चुरोट खुवाउन सिकाउन भनेर दुईजना पठाइदियौँ भने त्यहाँको समाजमा त्यो गाँजा चुरोट रक्सी खुवाउने र अश्लीलता अनैतिकतामा हिँडाउनेले छिटो प्रभाव पार्दिन सक्छ। त्यस्तै चाहिँ र मोसाद र सिआइएले चाहिँ इरानी समाजमा गएर पश्चिमाका अश्लीलता अनैतिकता कुराहरू देखाएर तिमीहरूमाथि ऊ चाहिँ स्वतन्त्रता कटौती गरियो छ, तिमीहरू चाहिँ आफ्नो उसको लागि हक अधिकारका लागि लड, तिमीहरू यदि पहिलाको जस्तै इरान जस्तै बन्यौ भने, अश्लील अनैतिक उच्छृङ्खल बन्यौ भने, या मिगा भन्छ मेक इरान ग्रेट अगेन भनेको अमेरिकाले पुरै नाकाबन्दी खोलिदिनेछ अनि तिमीहरूको देश अगाडि बढेर धेरै ठुलो बन्नेछ या शक्तिशाली बन्नेछ, विकसित बन्नेछ, समृद्ध बन्नेछ भनेर त्यहाँका केही जनता, आंशिक जनताहरूको दिमाग भुटेर तिनीहरूले आन्दोलनमा उतारिएका थिए। अनि त्यो भनेको त्यहाँको रिजाइम चेन्ज भनेको सत्तै परिवर्तन, जुन सदाचार र नैतिकतामा लगिराखेको सत्ता हो त्यसलाई परिवर्तन गरेर अश्लीलता र अनैतिकता छाडापनको सत्ता बनाउने मात्र उद्देश्य हो। रेजा पहलवी त्यो अमेरिकामा बसेर बारम्बार भनेको कारण त्यति नै हो। जब ओमानको उसमा मध्यस्थतामा ऊ भइरहेको थियो, जेनेभामा वार्ता भइराखेको थियो, त्यति बेला उसले राखेका मेनली तिनवटा शर्त थिए। एउटा चाहिँ इरानले परमाणु बम, परमाणु कार्यक्रम रोक्नुपर्ने, परमाणु बम त इरानले बनाएको छु भनेको पनि होइन, र स्वयं उसले आयतुल्ला अली खामेनीले परमाणु बमलाई हराम भनेका थिए। त्यसरी आम रूपमा परमाणु आक्रमण गरेर सोझा निर्धा मान्छेहरू मार्नु हुँदैन भनेर पहिल्यैदेखि उनको आफ्नो हृदयले रोकेको होइन भने त्यत्रो समय 18 सालबाट उनीहरूलाई त्यो परमाणु सन्धिबाट अमेरिका बाहिरिएपछि यो 6-7 वर्षको पिरियडमा उनीहरूले परमाणु बम बनाउन नि सक्थे, तर अमेरिका या अन्य पश्चिमाहरू क्रूर भए भन्दैमा हामी हुनुहुन्न भनेर उनीहरूले परमाणु बम बनाउनेतिर उनीहरूको उनी लक्ष्य नै थिएन। इरानको परमाणु कार्यक्रम केवल ऊर्जाको लागि थियो। अनि अर्को चाहिँ 300 किलोमिटरभन्दा बढी टाढा हान्ने मिसाइल राख्न पाउँदैन भनेर फेरि इजरायलले अर्को शर्त राख्यो। अनि फेरि अर्को के पनि शर्त राख्थ्यो भने उसले हिजबुल्ला र हुतीलाई उसले सपोर्ट गर्न पाउँदैन। अनि रिजाइमै चेन्ज, जसले शासन चलाएको छ, जोसँग वार्ता गरिरहेको छ, तेरो सत्य चेन्ज, तेरो जुन सदाचार र नैतिकता अनुशासन भनेर जुन समाज अगाडि बढाएको छ त्यो परिवर्तन गरेर अश्लील अनैतिक उच्छृङ्खल छाडा बनाउने भन्ने सम्मका शर्त राखे। अनि ओमानको विदेश मन्त्रीले त्यति बेला त्यो वार्ताकै क्रममा के भन्यो भने इरानले परमाणु बम पनि पुरै लगभग 3 देखि 5% सम्म तल झरेर परमाणु बमै नबनाउने, परमाणु कार्यक्रम केवल ऊर्जाको लागि पनि एकदम न्यून मात्रामा गर्छु भनेकै छ। अन्य उसले हात हतियार या शस्त्रास्त्र कुनै पनि कार्य गर्छु भनेको पनि छैन। इरानले जुन ठाउँमा गएर अहिले वार्ता गरेर सहमति गर्न खोजेको छ त्यहाँभन्दा तल कोही पनि जान सक्दैन भनेर ओमानको विदेश मन्त्रीले भनेका थिए। अनि अर्को कुरा तपाईँले हेर्नु हो भने इरानले आजसम्म वरिपरिका छिमेकी भूभाग कसैलाई आक्रमण गरेको छ, कसैलाई नै आक्रमण गरिएको छैन। 12 दिन जुन इजरायलले पहिलो आक्रमण गरेर 12 दिन युद्ध चल्यो 2025 जुन 13 देखि 25 सम्म, त्यो 12 दिने युद्धपछि पनि तिनै आयतुल्ला अली खामेनीले के भनेको थियो भने म मर्नु या बाँच्नु ठुलो कुरा होइन, इरान रहनु या नरहनु त्यो पनि ठुलो कुरा होइन, इस्लाम रहन पर्छ मुख्य कुरा। इस्लाममा अहिलेको संसारको अवस्थामा इस्लामै सबैभन्दा सदाचार, नैतिकता, विवेक, दया, करुणाको पक्ष पोषण गर्छ भनेर भनेका थिए। त्यही भएर यिनी आयतुल्ला खामेनी त्यस्तो भनेको मान्छेले मात्र हामी तपाईँ हामीले पनि यो बुझ्नुपर्छ, नेपालीहरूले या हिन्दूले सबैले बुझ्नुपर्छ कि एउटा अहिलेको संसारमा हामीले पूजा गर्ने भगवान भन्दा पनि धेरै माथिका हुनु ऊ चाहिँ आयतुल्ला अली खामेनी या आयतुल्ला रुहल्ला खामेनी, जुन उनीहरूले जुन पक्ष लिएर सङ्घर्ष गरेका छन्, अगाडि बढेका छन्, हाम्रा भगवानहरू मानिलियौँ। अब यो फेरि हिन्दू धर्ममा नराम्रो अर्थ नलागोस्, श्रीकृष्णको आचरण हेरौँ, उनको उद्देश्य हेरौँ, उनी के का लागि हिँडे, के का लागि लडेर हिँडे, या रामले श्रीमती लिन हिँडे, या उनले महादेवले चाहिँ गाँजा खाने भाङ खाने आफ्नै स्वार्थ लागि हिँडेका भन्दा रियलमा हाम्रै जीवनकालमा आजभन्दा करिब एक महिना अगाडि भएका
त्यसरी व्याख्या नगरिदिनु न। श्रीकृष्णलाई पनि त्यो तरिकाले व्याख्या गर्न मिल्दैन, भगवान् श्रीरामलाई पनि त्यो तरिकाले व्याख्या गर्न मिल्दैन, भगवान् शिवलाई पनि मिल्दैन। तपाईँहरूले जसरी व्याख्या गर्नुभयो गाँजा खाने भन्नुहोस् अथवा भगवान् श्रीकृष्ण भन्नु, त्यो गलत तरिकाको न्यारेटिभलाई हामीले धेरै प्रचार प्रसार नगरौँ।
अनि
हाम्रा आस्था र हाम्रा धरोहर छुट्टै हुन्, यिनीहरू छुट्टै हुन्। अब यहाँ मेरो तपाईँ अलिकति प्रसङ्गवश बाहिर जान खोज्नुभयो, म त्यता जान चाहन्न होइन।
ल ल,
मेरो प्रश्न कहाँनिर हो भने यत्रो क्षति भइसक्यो युद्धले, अमेरिकाको थाड सिस्टम पनि बर्बाद भइसके, तपाईँको दक्षिण कोरियाबाट ल्याउन खोजिरहेछ, जापानबाट लिन खोजिरहेछ, जहाँ जहाँ अमेरिकाका बेस क्याम्प छन् ती पनि सुरक्षित हुँदैनन् भनेर इरानले चेतावनी दिइरहेछ। खामेनीको त्यो उमेरमा मृत्यु भइसक्यो, ठुलो क्षति इरानले बेहोरिरहेछ। हिजो सुन्दै थिए रक्षा मन्त्री पनि मारिए होइन, ठुला ठुला सैन्य कमान्डरहरू मारिए, उसले पनि क्षति बेहोरिरहेछ। अमेरिकाका थुप्रै चाहिँ मिसाइल हतियार सबै ध्वस्त भएका छन्। अब कहिलेसम्म धान्न सक्छ अमेरिका, इजरायल र इरानले यो लडाइँ?
यो अमेरिका र इजरायल त
यो के विश्वयुद्धको नजिक पुगे हो अवस्था?
तपाईँको अब यो विश्वयुद्धमा फेरि रसिया या इरानले उसले चाइनाले इरानको सपोर्ट लियो भने विश्वयुद्धतिर जान्छ कि भन्ने हो। तर यो चाहिँ स्वार्थ अहमकारको लडाइँ भइदिएको भएदेखि त दोस्रो विश्वयुद्धमा चाहिँ दुईतिर
यसमा चाहिँ रुस र चीनको धारणा चाहिँ प्रष्ट आएन कि के छ?
होइन, उनीहरूको आउँदैन नै। किन नआउने कारण पर्यो भने इरान भनेको सदाचार र नैतिकताको लागि हो, ताकि रसिया र उसको चाइनाको संस्कृति र जीवनशैली भनेको अमेरिका युरोपको नजिकको हो। फेरि तपाईँको मात्र अहमकारको लडाइँको लागि अमेरिका युरोपको विरुद्धमा रसिया र चाइना हुन्, तर सदाचार र नैतिकताको लागि चाहिँ उनीहरू इरानको नजिक होइनन्। अब उनीहरूको उद्देश्य भनेकै जब रसियाले युक्रेनमाथि आक्रमण गर्यो र युक्रेनलाई नाटोले र अमेरिकाले सपोर्ट गरेर रसियालाई त्यो युद्ध जित्नै कठिन बनाइयो र रसियालाई ठुलो आर्थिक नोक्सानी बनाइयो, त्यहीबाट सिकेर यिनीहरूले इरान त अब उनीहरूका विरुद्धको संस्कृति या इरानको त सुसंस्कृत समाज छ या उनीहरू त अब सदाचार र नैतिकताका लागि लडेको मानिस कहिल्यै पनि हार्नै सक्दैन कि। मैले अस्ति पनि भनेको थिएँ, एउटा हनी ब्याजर भन्ने एउटा जीव हुन्छ, त्यो जति पनि पीडा सहन्छ, मृत्यु सहन्छ, हार स्वीकार्दैन। हो ठिक त्यही रूपमा त्यो हनी ब्याजर प्रवृत्ति देखाउँछ मान्छेले, एउटा दया र विवेकको लागि अनि अर्को नैतिकताको लागि त्यो प्रवृत्ति देखाउँछ। अब त्यो उनीहरूले रसिया र चाइनाले बुझेको हुनाले यताबाट इरानलाई सपोर्ट गरेर अमेरिकाले 9.5-10 हजार किलोमिटर टाढाबाट हतियार ल्याउँदै लड्दै गर्दाखेरि त अमेरिकाले त ठुलो आर्थिक नोक्सान बिहोर्न पर्छ। त्यो तरिकाले उनीहरूले त्यो लडाइँ दिने उद्देश्य राखेका हुन्। मैले सुरुमा नि भनेको थिएँ, इरान बरु सकिएला, ऊ चाहिँ भेनेजुएलाको मादुरोलाई लिएर गएपछि भेनेजुएला पुरै उसको अमेरिकाको शरणमा परे चाहिँ इरान शरणमा पर्नेवाला छैन, किनकि यसका हरेक जनताका हरेक व्यक्तिको हृदयमा
तर यहाँ युएन संयुक्त राष्ट्र सङ्घ जो दोस्रो विश्वयुद्धपछि स्थापना गरियो, फेरि पनि युद्ध नहोस् भनेर, संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ खै त अन्तर्राष्ट्रिय निकायहरूले पनि देखेन, संयुक्त राष्ट्रसङ्घले पनि देखाएन। उनीहरू के मरिच चाउरे जस्तो चाउरेर जाने, उनीहरूको कुनै भूमिका हुँदैन के का लागि?
होइन। संयुक्त राष्ट्रसङ्घ स्वतन्त्र शक्ति होइन, यिनै राष्ट्रहरू विभिन्न राष्ट्रले सपोर्ट गरेर चल्ने संस्था हो। त्यसमा पनि अमेरिका र युरोपहरूले सपोर्ट गरेर मुख्यतया तिनीहरूले सपोर्ट गरेर चल्ने संस्था हो। त्यही अमेरिकाले लडाइँमा भाग लिइसकेपछि ऊ निकममा भयो, ऊ संयुक्त राष्ट्रसङ्घ विश्व शान्ति स्थापनाका लागि हो, न्यायको लागि हो भन्ने त्यो हामीले त्यो दिमागमा राख्नै पर्दैन। यो संयुक्त राष्ट्रसङ्घ भनेकै अमेरिका युरोपको क्रूर र विवेकहीन क्रियाकलापलाई वैधता दिन मात्र गठन गरिएको सङ्गठन हो। होइन भने अस्ति इरानमाथि प्रतिबन्धहरू लगाउने भन्दाखेरि 15 सदस्यीय सुरक्षा परिषदको बैठक बस्दाखेरि इरान ऊ चाहिँ चाइना र रसिया मात्र इरानको सपोर्टमा भयो, 13वटा उतै भयो। खास भन्यो भने संयुक्त राष्ट्रसङ्घको त्यति बेला अर्थ हुन्छ जति बेला नाटोको भोट भनेको जम्मा एक हुन पर्यो, 32वटा राष्ट्रको भोट एक हुन्छ भने मात्र संयुक्त राष्ट्रसङ्घको अर्थ हुन्छ। होइन भने नाटोका विभिन्न राष्ट्रहरू 12-15वटा राष्ट्र, 12-13वटा राष्ट्र सुरक्षा परिषदमा बस्दिने, जसले एउटा अमेरिकाले गरेको निर्णयका विरुद्ध जिन्दगी कहिल्यै पनि जानै सक्दैन। अनि उनीहरूको त्यो 12-13वटाको एउटाले अमेरिकाले बोलिदिने बित्तिकै 13वटै भोट त्यही भन्छन्, 12वटै भोट त्यही भएर जान्छन्। अनि त्यो कुनै त्यहाँ बहुमत र अल्पमत भन्ने कुनै अर्थ छ। अनि फेरि आइसिसीले चाहिँ नेतान्याहुलाई अपराधी भनेर के ऊ गरिसक्यो, करार गरिसक्यो, घोषणा गरिदियो, तर नेतान्याहुलाई लगेर कारबाही गर्न फाँसी दिनुपर्ने होइन, तर त्यो पनि गर्न सकेको छैन। यो संयुक्त राष्ट्रसङ्घमा 129-30 चोटि इजरायलले जुन प्यालेस्टाइनमाथि आक्रमण गरियो र त्यहाँ अमानवीय क्रूर श्रृङ्खला मचायो।
अहिले पनि गरिरहेछ त, अहिले पनि गरिरहेछ प्यालेस्टाइनमाथि, अहिले पनि लेबनानमाथि आक्रमण गरिरहेछ, लेबनानका बस्ती छोड्न निर्देशन दिइरहेछ।
हो, यसबाट नि तपाईँले के बुझ्नु भने इजरायल भनेको इजरायल अमेरिका युरोप नि हुन्, इजरायल भनेको धेरै क्रूर राष्ट्र हो। तपाईँले हेर्नु हो भने जब हमासको र हमासले इजरायलमाथि आक्रमण गर्नुका पछाडि हामीले धेरै लामो इतिहासै हेर्न पर्छ। 1948मा जब इजरायल हुँदै नभएको राष्ट्रलाई त्यहाँ ल्याएर अरबवासी या प्यालेस्टाइनमा ल्याएर स्थापित गरियो र त्यो पनि जम्मा 30% जनसङ्ख्यालाई 55% भूभाग दिइयो, अनि फेरि 70% जनसङ्ख्यालाई 45% भूभाग दिएर संयुक्त राष्ट्रसङ्घले सुरुमै अन्याय गरेर त्यहाँ त्यो भूभाग बाँडेपछि त्यो द्वन्द्वको कारण त्यही रोपिएको थियो। र अर्को कुरा मुस्लिमहरूको संस्कृति र जीवनशैली जुन मैले अघि पनि भने त्यो जीवनशैलीका विरुद्ध यो अश्लील रणनैतिक छाडा इजरायल आएको थियो, जसले सदा लडाइँको अवस्था युद्धको अवस्था बनाएर निम्त्याएर आएको थियो। त्यसले पटक पटक उसमा प्यालेस्टाइनका या मुस्लिमहरूमा लाई आक्रमण गर्दै तिनीहरूलाई लाँदै तिनका नेताहरू लाँदै जेलमा थुन्दै गरिसकेपछि हमास भनेको त्यो जुन अधिकारको लागि प्यालेस्टाइनको अधिकारको लागि लडिरहेको सङ्गठन या त्यहाँको सङ्गठन थियो, त्यसले चाहिँ जुन पहिलो अक्टोबर 7मा ऊ गरियो 2023मा 22मा अक्टोबर 7मा त्यहाँ आक्रमण गरेर 1200-1300 जनालाई मारियो, 150 जना जति 130 जना जति अपहरण गरियो भन्ने छ। त्यसको उद्देश्य त्यो क्रूरता अपनाउनु हुँदैन थियो, गर्नु हुँदैन थियो। तर उनीहरूको उद्देश्य के थियो भन्नेतिर नि सोचौँ हामीले। उनीहरूको उद्देश्य के थियो भने यदि तिनीहरूले सोझै 1200-1300 जना मान्छे अपहरण गरेर लान सक्थे भने त्यो अपहरण गरेर आफूले लगेपछि हाम्रा जेलका मान्छे तैँले छोड अनि तेरा मान्छे हामी छोड्छौँ भन्ने त्यो बार्गेनिङका साथ उनीहरूले त्यो आक्रमण गरेका हुन्। त्यो एउटा ग्रुपले गरो। त्यस पछाडि इजरायलले आक्रमण गर्यो, पुरै मान्छेको बसोबास क्षेत्रमा आक्रमण गर्यो। ती बसोबास क्षेत्रमा आक्रमण गरेका मान्छेहरू त्यहाँबाट भागेर शरणार्थी शिविरमा गए। शरणार्थी शिविरमै आक्रमण गरेर मान्छे मारियो। शरणार्थी शिविरमा आक्रमण गरिएपछि त्यहाँ घाइते छटपटाएकालाई हस्पिटल लगिन्थ्यो, हस्पिटलमै आक्रमण गर्थ्यो। अनि बच्चाहरू पढ्ने विद्यालयमा आक्रमण गर्थ्यो। अनि कहिले कता अब त्यहाँ त खाद्यान्न त कहीँबाट पुग्दैन थियो। अनि युएन लगायत विभिन्न रेड क्रस विभिन्न सङ्घ संस्थाले लगेर उनीहरूलाई लगेर जब खाद्यान्न या खाना दिन्थ्यो, सहयोग दिन्थ्यो, त्यो खाद्यान्न दिने ठाउँमा गएर आक्रमण बमबारी गर्थ्यो। त्यति विधि क्रूरता अपनाएको राष्ट्रलाई आज हाम्रै देशमा पनि या इन्डियामा कतिपय मान्छेहरू चाहिँ जुन त्यही क्रूरताको सपोर्ट गर्दै इजरायल महान, हामीलाई हाम्रो नेपाली चाहिँ इजरायल गएर खाना पाछन्, जागिर गर्न पाछन्, अमेरिका गएर खाना पाछन्, जागिर पाछन्, मुस्लिम राष्ट्रमा कहाँ दिएछन्, इरानमा कसले कति नेपालीले जागिर पाछन् भनेर त्यस्तो क्रूरता हृदयहीन कुराको सपोर्ट गरेर बोल्ने पनि नेपाली नै छन्। अब यो चाहिँ बुझ्न पर्यो।
होइन, यो नेपालको प्रसङ्ग हामी ल्याउँला र यो बिचमा चाहिँ तपाईँलाई चाहिँ यो द्वन्द्व छ नि, यो द्वन्द्व अगाडि बढिरहँदा मध्यपूर्वमा जहाँ चाहिँ खाडी राष्ट्र छन्, हाम्रा नेपालीहरू पनि त्यहाँ काम गर्न पुगेका छन्, समग्र मध्यपूर्वमा चाहिँ असर कस्तो पारेको छ? आक्रमण त भएको छ नि, अमेरिकी बेस क्याम्पहरूमा इरानले हानिराखेको छ, अब अमेरिकी लगानी भएका ठाउँमा पनि हान्ने कुरा चर्चा चलिराखेको छ, होइन? अब हाम्रा दाजुभाइहरू त्यहाँ रोजगारी गरिराखेका छन्, त्यही रेमिट्यान्सले हामी दाजु, त्यो मध्यपूर्वमा चाहिँ कस्तो असर पार्छ यसले?
अब यसमा हेर्नु, इरान मैले भनिसकेँ एउटा संस्कृति सुसंस्कृत र सदाचारी राष्ट्र, त्यसले पहिला चाहिँ आक्रमण गरिआएन। तपाईँको हेर्नु हो भने बैङ्कहरूमा पनि पहिला इजरायल र अमेरिकाले इरानका ब्याङ्कमा आक्रमण गरिआएन।
होइन, समग्रमा मध्यपूर्वमा यो आक्रमणले भनिरहेको छु मैले, इजरायल र इरानको मैले कुरा गरिरहेको छैन, त्यो आक्रमणले मध्यपूर्व क्षेत्रमा चाहिँ कस्तो असर पार्छ?
अब मध्यपूर्वमा तपाईँको मेन त अमेरिकाका ऊ चाहिँ पुच्छरै भनौँ न, अब यी चाहिँ हाम्रो नेपालीहरू गएर जुन जुन राष्ट्रमा जागिर गरिरहेछन् बढी या काम गरिराखेका छन्, युएई, साउदी अनि ओमान लगायत बहराइन, यिनीहरूमा चाहिँ यिनीहरू अमेरिकाका ऊ हुन्, पुच्छर हुन्। अनि फेरि अर्को कुरा यिनीहरूका जुन जुन होटलमा आक्रमण गरियो, पाम जुमेरामा आक्रमण गरियो जुन भनिन्छ, त्यहाँ चाहिँ अमेरिकन सेनाहरूले त्यही ठाउँबाट इरानमा आक्रमण गरेको र सेनाहरू आफ्नो सैन्य बेस खाली गरेर त्यहाँ गएको हुनाले मात्र आक्रमण गरेको भन्ने देखिएको छ।
त्यो त मध्यपूर्व त बर्बाद भयो नि त।
अनि मध्यपूर्व यो बर्बाद गराउनमा फेरि अर्को रोल खेलिएको छ इजरायलले। इजरायलले के गरिएको छ भने फल्स फ्ल्याग भनेर एउटा राष्ट्रले आक्रमण गरेको भन्ने पार्नलाई पहिला आफूले आक्रमण गरिदिएर अनि इरानले आक्रमण गरेको भन्ने पार्नलाई उसमा साइप्रसमा ब्रिटिस क्याम्पमा उसको ब्रिटिसको एयरबेसमा आक्रमण गरेको नि इजरायलले रहेछ, पछि थाहा भयो।
साउदीमा पनि आक्रमण, साउदीमा आक्रमण गर्दै गरेका इजरायली नागरिकहरू या मोसादका एजेन्टहरू हुन् भन्ने त्यहाँ पनि पत्ता लाग्यो। या अन्य ठाउँमा पनि आक्रमण त इरानले जुन जुन भूगोलबाट इरानमाथि आक्रमण हुन्छ, जुन जसको कुनै दोषै छैन, एकचोटि पहिलो आक्रमण इरानले कुनै पनि राष्ट्रमा गरेन, अघिल्लोचोटि 12 दिने युद्धमा नि गरेन, अहिलेका नि नगरेको राष्ट्रमाथि अनाहकमा आक्रमण गरेर त्यो उनीहरूका मुख्य नेताहरू मारिदिने, आम जनता मारिदिने, त्यहाँका पुरै आर्थिक मेरुदण्ड भाँचिदिनलाई त्यहाँका उसका तेलका भण्डारणहरू ध्वस्त पारिदिने, खानीहरू ध्वस्त पारिदिने, बैङ्कहरूमा आक्रमण गरिदिने, विद्यालयमा आक्रमण गर्ने, हस्पिटलमा आक्रमण गरिदिने गरेपछि उसले आफ्नो आत्मरक्षाको लागि जहाँ जहाँबाट आक्रमण भएछ त्यो ठाउँमा त उसले त प्रतिक्रिया त गर्नै पर्यो।
भनेपछि त्यो त तहस नहस हुने भयो त त्यो क्षेत्र।
अब त्यो तहस नहस हुनलाई चाहिँ इरानले चाहिँ धर्म छोडेर लडेको छैन। धन्नै उनीहरूले इरानमा जसरी जताभावी आक्रमण गरेर निर्दोष जता बसोबास क्षेत्र जताततै आक्रमण गरिरहेछन् त्यसरी नै इरानले आक्रमण गरेको छैन। सिधै अमेरिकाले अमेरिकन एयरबेस भएका, अमेरिकन एम्बेसी, अमेरिकनहरू
यो युद्धमा इरान र इजरायल मात्रै छन् कि अमेरिका पनि जोडिया छ?
यो युद्धमा त इजरायल र अमेरिकै हुन् नि आक्रमण गर्ने नि, इजरायल र होइन होइन, यो त
होइन, इरान र इजरायलको मात्रै लडाइँ होइन यो, अमेरिकाको पनि प्रत्यक्ष संलग्नता छ।
अमेरिकाको त मुख्य संलग्नतै अमेरिका, नाटो र इजरायलको। तपाईँको अहिले नाटोले अमेरिकालाई सपोर्ट गरिरहेको छैन भनिन्छ नि, यो मात्र ग्रिनल्यान्डमा जुन किसिमले कब्जा गर्छु भनेर डोनाल्ड ट्रम्पले भन्यो र युरोप नाटोहरू, नाटोका अन्य राष्ट्र, अमेरिका नि नाटोमै छ तर नाटोका अन्य राष्ट्रलाई चिडायो, त्यो कारणले इरानमाथि आक्रमण गरेको हुनाले सपोर्ट नगरेका हुन्। होइन भने यो दुईटा फरक संस्कृतिको लडाइँ हो, आसुरी प्रवृत्ति र दैवी शक्तिका बिचको लडाइँ हो। यसमा चाहिँ दैवी शक्ति केवल इरान मात्र हो र केही सदाचारी नेपाल इन्डियामा या कतै अब चुरोट रक्सी नखाने, माछा मासु नखाने, सभ्यशालीन जीवन जिउन पर्छ भन्ने मान्छे एकदमै कम छन्। अब शिला खोजे चाहिँ छन् र कम छन् इरानको पक्षबाट। नत्र भए अश्लीलता अनैतिकता नेपालका पनि इन्डियाका पनि के हुन्छ भने जब माछा मासु आफैले माछा मासु खाइन्छ भने पशु अधिकारलाई पशुलाई काट्न हुन्न भनेर भन्दैनन् मासु खाने मान्छेले। त्यस्तै चाहिँ आफै रक्सी खान्छन्, आफै चुरोट खान्छन्, आफै अश्लील अनैतिकता छाडापन या पहिरन त्यस्तै लगाउँछन् टिकटकमा।
तर तपाईँको कुरा सुन्दाखेरि कता कता के के नमिल्या जस्तो लाग्छ क्या। जस्तो अहिलेसम्म अली खामेनीलाई किन अन्तिम संस्कार नगरे, उनीहरूले अन्तिम संस्कार पनि गरेका छैनन् होइन। अनि सदाचारी मुस्लिमले यत्रो समयसम्म चाहिँ लासलाई चाहिँ राखिरहँदाखेरि यिनलाई सदाचारी भन्न मिल्छ?
अनि लासलाई त अब लेनिनको सुन्नु होइन, लेनिनको लास आज पनि छ हेर्नु।
यसको खै त अन्तिम संस्कार किन नगरे, के का लागि राखे?
अनि अन्तिम संस्कार गरेनन्, लगेर जलाएनन्, अनि त्यही भएर तिनीहरू दुराचारी भयो। त्यहाँ तपाईँको त त्यहाँ शोक सभा गर्दाखेरि त्यही ठाउँमा नि आक्रमण गरिरहेको छ उसले, इजरायलले आक्रमण गरिरहेको छ हेर्नु। अब बाहिर निक्लेका आम पब्लिक उसलाई दया माया छँदै छैन के, उसको क्रूरता अपनाएर क्रूरतापूर्वक जस्तो जङ्गलमा पहिला जङ्गली युग छँदा शिकार मार्न खोज्न जान्थे नि मान्छेहरू, जनावर अन्य जनावरलाई मार्न जान्थे नि, त्यो गर्भिणी जनावर होस् या घर भोकै भएका बच्चाहरू भएर बाहिर निस्केको जनावर होस्, त्यसलाई दौडाइ दौडाइ तडपाई तडपाई मारेर ल्याएर खान्थे नि। ठ्याक्कै इजरायलको क्रूरता ठ्याक्कै त्यही हो, उसले मात्र हामीसँग लड्ने सैन्यहरू या विरोधी शक्ति, विद्रोही शक्ति
अब हेर्नुहोस् त, इरान र इजरायलको लडाइँ भइरहेछ, अमेरिका जोडिया छ। सैन्य क्षमताको दृष्टिकोणले इरान शक्तिशाली कि इजरायल शक्तिशाली त?
होइन।
कस्तो देखिन्छ स्थिति?
इरानलाई त तपाईँले 1979बाट त पुरै नाकाबन्दी लगाएको लगाइ छ अमेरिकाले। इरानको त अवस्था मात्र त्यहाँ के भइदियो भने जुन खामेनीहरू आए तिनीहरूले महिलाहरूमाथि शिक्षा उत्तिनी दिए, 40-45% साक्षर महिलालाई 85-90% गराए। आज 60-65% इरानी महिलाहरू मेडिकल लाइनमा छन्, पुरुषहरू बरु 30-35% छन्। साइन्टिस्ट पनि उनीहरूलाई बनाए। अनेक तरिकाले पश्चिमा अमेरिका युरोपको पुरा नाकाबन्दीका बावजुद पनि विकास भएर त्यो अवस्था आउनु इरानको आजको लडाइँ हेर्ने हो भने
सैन्य शक्ति कसको बलियो, हतियार शक्ति कसको बलियो,
सैन्य शक्ति त अब ऱ्याङ्किङमा हेर्ने हो भने त अमेरिका एक नम्बरमा छ, इजरायल पनि धेरै नै माथि नै छ, तर इरान त धेरै तल छ।
अनि कसरी टिकिरहेछ त इरान आजसम्म? कसरी टिकिरहेछ कि आक्रमण गरेको गरेछ, अमेरिकाका एलाइहरूमा हानेको हानै छ, तेल भण्डार ध्वस्त पारेको पारै छ, अमेरिकाका पनडुब्बीहरू डुबाएको डुबाइ छ, हर्मुजबाट तेल लिएर आउनेहरूमाथि आक्रमण गरेको गरेछ। यो कसरी भएको छ? यो यहाँ चीन र रसिया जोड्या छैन?
हो, चीन र रसियाको त सपोर्ट छ, यो आक्रमण गर्नुभन्दा
कसरी धानेको छ इरानले भने सैन्य शक्तिको ऱ्याङ्किङको हिसाबले गर्दा इजरायल र अमेरिका माथि छन्, तर कसरी धानिरहेछ?
धेरै माथि छन्। हो, होइन, तपाईँको जब इरानको क्रान्ति भयो नि त्यसपछि यो अमेरिका, युरोप र इजरायल जस्ता राष्ट्रले कुनै न कुनै दिन हाम्रो यो संस्कृति र सदाचार नैतिकता माफ्नको लागि आक्रमण गर्ने नै छन् भन्ने इरानले सुरुबाटै त्यो क्रान्ति गरेपछि आजका दिनसम्म बुझ्दै आएको हो।
अनि त्यत्रा चाहिँ कमान्डरहरू मारिदिएको छ, खामेनीको मृत्यु भएको छ, त्यो कसले सम्हालिरहेछ, कहाँबाट भइरहेछ त यो?
होइन, त्यो त उनीहरूले यही दिन ल्याउँछन्, यही उद्देश्य छ उनीहरूको भन्ने कुरा त पहिला पनि उसमा इराकमा आक्रमण गरेको, लिबियामा आक्रमण गरेको या अन्य सिरियामा जताततै आक्रमण गरेका पश्चिमाको जुन ऊहरू गतिविधि देखिया थिए त्यो दिन ल्याउँछन् भन्ने उनीहरूले पहिले सोचेरै, यदि अहिले त उनीहरूको 33-35 वटा जुन ऊ छन् बटालियनहरू छन् सेनाका, तिनीहरूलाई केन्द्रको निर्देशन पर्खन नि पर्दैन, तिमीहरूले जहाँ जहाँ सही देख्छौ त्यहीँबाट आक्रमण गर्नु भनेर उनीहरूले पहिले त्यो प्रशिक्षण गरेका हुन्।
कहिलेसम्म चल्छ त यो? कहिलेसम्म धान्न सक्छ इरानले यो लडाइँ?
अब यो चाहिँ जहाँसम्म लाउँछ, अब इजरायलको पनि ऊ चाहिँ इन्टरसेप्टर मिसाइल सकिँदै गयो होला, अब त्यो चाहिँ पत्ता लगाउन इरानले सकेर
आइरन डोमले काम गर्न छोडिसके होइन, रोक्न,
अन्त थारको पनि इन्टरसेप्टर मिसाइल सकियो, प्याट्रियटको पनि सकिया छ, आइरन डोम पनि लगभग सकिँदैछन्। अब इरानले फेरि अहिले 54-55 लहरको आक्रमण गरिरहेछ, एकबाट सुरु भएको 54-55 लहरसम्म आक्रमण गरिरहेछ। मात्र इजरायल मात्र हुन्थ्यो भने त इजरायललाई मेटाइसक्थ्यो। अमेरिका पनि आयो, अमेरिका फेरि विभिन्न वरिपरिका अरब राष्ट्रबाट आक्रमण गरिदिएको हुनाले इरानले ती अरब राष्ट्रमा नि ड्रोन र मिसाइल आक्रमण गर्न परिरहेछ, इजरायलमा पनि आक्रमण गर्न परिरहेछ।
अनि कहिलेसम्म धान्छ क्या, कति चल्छ यो लडाइँ,
होइन, उनीहरूको अब उनीहरूको भण्डारमा कति छन् मिसाइलहरू या ड्रोनहरू कति छन् त्यो पत्ता लाग्यो भने मात्र सकिन्छ भन।
यो भन्न सकिन्छ। अब यहाँ साइबर आक्रमण र गुप्त अपरेसनहरूको भूमिका पनि हुने सम्भावना भयो, त्यो भयो भने के हुन्छ?
अब त्यो साइबर आक्रमण गर्छ भन्ने कुरा त तपाईँको भेनेजुएलामा त्यो पुरै त्यो प्रणाली नै जाम गरेर निकोलस मादुरोलाई अपहरण गरेर लगेको, नत्र भए त्यहाँबाट सूचना प्रवाह हुने कन्डिसनै नबनाएको त्यो खालकोमा इरानले फेरि जुन क्रान्ति भइसकेपछि त्यहाँ एकदम शिक्षामा एकदम विकास गरियो अनि विज्ञानमा नै विकास गरियो।
यो भयो भने के हुन्छ?
कुनै पनि कुरा इरानमा आयो भने त्यसलाई रिभर्स इन्जिनियरिङ गर्नेमा लगभग संसारकै एक नम्बरको नै 5-7 नम्बरभित्रमा पर्ने खालको इरानको रिभर्स इन्जिनियरिङमा त्यो क्षमता थियो। अनि त्यो सम्पूर्ण तपाईँले भने चाहिँ साइबर या लगायत अन्य कुराहरू जिपिएस जाम गरिदिँदाखेरि पनि गरिदिन सक्छ भन्ने उनीहरूलाई सबै थाहा थियो। त्यो गर्दाखेरि नि कसरी लड्ने भनेर इरानले पहिल्यै तयारी गरेको हो। योभन्दा अगाडिको 12 दिन आक्रमण गर्दाखेरि अमेरिकाको जिपिएस सिस्टममा ऊ भर परेर आक्रमण गर्थ्यो, त्यो आक्रमण गर्दाखेरि उसको एकुरेसी नहुन सक्थ्यो। अहिले चाइनाबाट चाइनाको प्रविधि, चाइनाको ऊ लिएर सपोर्ट लिएर उसले आक्रमण गरिरहेछ, जसले गर्दा उसको पिन पोइन्ट आक्रमण भनेको एकदम सटिक आक्रमण गरिरहेछ इरानले। अब अमेरिका युरोपले या इजरायलले जुन जाम गर्छन्, तपाईँले भन्नु साइबर आक्रमण गर्छन् या अन्य कुरा गर्छन् भन्ने छ, तिनीहरूमै भर परियो भए त इरानलाई अप्ठ्यारो पर्थ्यो, तर उसले चाइना र रसियाबाट सपोर्ट लियो छ, त्यसले गर्नाले त्यति समस्या छैन।
अब अर्को महत्त्वपूर्ण कुरा जहाँ नेपालसँग पनि यो प्रत्यक्ष जोडिन आउँछ, हर्मुज बडो चर्चामा। हर्मुज बन्द हुँदा विश्वव्यापी तेलको हाहाकार हुने सम्भावना देखियो। त्यो चाहिँ एउटा सानो एउटा पोइन्ट जहाँ चाहिँ इरानले आफूले चाहेको शक्तिलाई चाहिँ तेल लैजान दिएछ, नचाहेको शक्तिका गाडी ट्याङ्करहरू त्यहीँ विस्फोट भएका छन्, हतियारै त्यहाँ बमै बमको खानी भनेर कुरा आइरहेछ। यो तनावले चाहिँ विश्व बजारमा तेलमा पार्ने असर के हुन सक्छ, नेपालमा के असर पर्न सक्छ र यो चाहिँ ठिक गरिरहेछ हर्मुजमा
अब त्यो त उसले त इरानले त गर्नै पर्यो नि त। तपाईँको अनाहकमा त्यत्तिकै आफ्नो तरिकाले विकास गरेको सम्पूर्ण नाकाबन्दी लाउँदा नि कसैलाई असर नगरिकन बसेको राष्ट्रमा एकाएक आक्रमण गरेर जताततै विध्वंस मचाउँदा सारा संसारले प्रतिक्रिया दिएर यो क्रूर आतङ्ककारी गतिविधि अमेरिका र इजरायलले गर्नु हुँदैन भनेर विरोध नगरेर मेरो नागरिक उहाँ उसमा एउटा राष्ट्रमा एकजना नागरिक फस्यो, उसको नागरिक उहाँ फस्यो भनेर आफ्नो स्वार्थ मात्र हेर्ने, दया र विवेक नैतिकता पुरा त्यागे नि संसारै बनियो। अच्छा, मानव जाति नि त्यही अनुसार डिजाइन भएको रहेछ। अब त्यो अवस्थामा उसले चाहिँ गर्न सक्ने भनेको ऊ चाहिँ उसले फेरि सम्पूर्णको लागि गरिया होइन के, अमेरिका जसले उसलाई आक्रमण गरियो र उसका सपोर्टर राष्ट्र तिनका लागि तिनका मात्र पानी जहाजहरू रोकिया छ, तिनका मात्र ऊ रोकिया छ, ट्याङ्करहरू रोकिया छ, तर उसका इरानको सँग निरपेक्ष बसेका साइडहरूको त्यो त उनीहरूले अमेरिका युरोपले पनि त त्यस्तो त गरेकै हुन्छन् जताततै आफ्नो जुन दिन लडाइँ पर्छ।
ट्याङ्कर, तर बमै बमको खानी रहेछ त्यहाँ। तर त्यो कारणले नेपालको चुलो बल्न छोड्ने भयो, नेपालमा तेलको असर पर्ने भयो, स्कुलहरू श्रीलङ्कामा बन्द भयो, पाकिस्तानमा बन्द भयो, बङ्गलादेशमा बन्द भयो, त्यो असर नेपालमा आउला, विद्यालय बन्द होला, यहाँ सबै आर्थिक कारोबार ठप्प होला।
अब यो सबै बुझ्न पर्यो नि, एउटा स्वतन्त्र राष्ट्रलाई अनाहकमा आक्रमण गरेर त्यो दैत्यले आक्रमण गरेर यो अवस्था सिर्जना गरेको त तिनै दैत्यले होइन।
नेपाललाई पनि छुने भयो नि त।
त्यो यो दिन ल्याइदिएको इरानले चाहिँ कहिले रोकिया थियो त्यो?
अनि हामी जस्तो नेपालले के गरेको थियो र अपराध?
हामी जस्तो नेपाल, स्वतन्त्र नेपालले त्यसका लागि आवाज उठाउनु पर्दैन।
तर हाम्रो त विज्ञप्ति निकालेको छ गृह मन्त्रालयले इरानी नागरिकहरूलाई नेपाल आउनका लागि भिसा रोक्दैछ।
त्यो संसारमा अनअराइभल भिसा रोकिया छ भनेपछि त हाम्रो देश त पुरै अमेरिकाको पुच्छर हो।
त्यसले के असर पार्न सक्छ हाम्रा?
अब अमेरिका युरोपको पुच्छर भएरै पहिला पनि अहिले हजुरहरूले यो अनअराइभल भिसा रोकेको देखेर उताको रहेछ भन्ने देखिया छ, एमसिसी पास गरेको देखेर। योभन्दा रसिया र युक्रेनको युद्ध हुने बित्तिकै अमेरिकन एम्बेसी यहाँ चाहे उसमा होस्, दरबार मार्ग थिम होस्, चाहे चक्रपथमा होस्, त्यहाँ अमेरिकन एम्बेसीको बाहिरपट्टि ठाउँ ठाउँमा चाहिँ हामी युक्रेनको पक्षमा छौँ भनेर हाम्रो नेपालमा ठाउँ ठाउँमा ऊ राखिया थियो र देशले पनि खालि युक्रेनको पक्षबाट भोटिङ गरिया थियो, युक्रेनमाथि रसियाले अनाहकमा आक्रमण गरियो भनेर। तर त्यसका पछाडि अमेरिका र रसियाको लडाइँ थियो, एउटा जोकर उसलाई जेलेन्स्कीलाई युरोपले नाटोले चाहिँ जिताएर ल्यायो। त्यसपछि त्यो जोकरलाई रसियाको विरुद्ध युज गरेर लडाइँ सुरु गरेको युक्रेनको, त्यहाँ गहिरो कारण छ। तर अहिले इरानमाथि आक्रमण हुँदाखेरि हामी इरानको पक्षमा छौँ भन्नु पर्दैन, न्यायको लागि बोल्नु पर्दैन। नेपालले त्यो सजाय या हामीले के अन्याय गरिया छौँ भन्दा हामीले अमेरिका र इजरायलले भन्दा ठुलो अपराध गरिया छौँ, ताकि उनीहरू चाहिँ साँच्चै नै खुलेर हामी यही खालको तेरा शत्रु नि हौँ, हामी अश्लीलता र अनैतिकता छाडापन ल्याएरै छोड्ने हो भन्ने उनीहरूले खुलेर भनेका थिए।
त्यस
यो राष्ट्रमाथि त इरानले त कुनै त्यत्रो ठुलो अन्याय त गरिया छैन।
हामीले यस्तो वक्तव्य निकाल्दा मध्यपूर्वमा भएका हाम्रा नेपालीहरूमाथि के असर पर्न सक्छ र यसमा सरकारले नेपालीहरूको ज्यान जोगाउनका लागि अथवा उनीहरूको उद्धारका लागि के कस्तो तयारी गर्नुपर्छ र सरकारले यो विज्ञप्ति निकाल्दा मध्यपूर्वमा हुने नेपालीहरूलाई कुनै असर पार्यो भने?
मात्र हाम्रो यो देशले यो विज्ञप्ति निकालेर इरानलाई कुनै अर्थ छँदै छैन, अर्थै राख्दैन। मात्र हामी हाम्रो देश गलत छ, हाम्रो देशको लाइन चाहिँ एकदम क्रूर लाइन, गलत लाइनतिर देश गएको छ भन्ने मात्र त्यो परिचय मात्र दिएको छ।
तर त्यहाँको इरानीहरूले त रिस उठ्ला नि, झोक चल्ला नि त, हाम्रा नेपालीहरू त त्यहाँ छन्।
त्यहाँभन्दा अब त्यस्तो चाहिँ इरानीहरूले नेपालीहरूलाई टार्गेट गरेर मार्लान् या कुनै आक्रमण गर्लान् भन्ने देखिएको छैन।
सरकार त न्युट्रल बसिदिनु पर्थ्यो नि त, सन्तुलित बसिदिनु पर्थ्यो।
बस्नु पर्थ्यो, अझ सत्यको लागि लागु गर्नु पर्नुपर्छ क्या। हामी कमजोरै किन नहोस्, अहिलेको त अब प्रविधिको जमाना छ, एआईमा या अन्य सामाजिक सञ्जालबाटै सत्य र न्यायको लागि बोल्ने त चाहे नेपाल चाहे इन्डियाले त बोल्नुपर्छ नि, संसारको जुनसुकै राष्ट्रले बोल्न पर्छ सत्य र न्यायको लागि। अब त्यो खाइ नपाइले अमेरिका र युरोपको पक्ष पोषण गरेर न उनीहरूले हामीलाई त्यत्रो सपोर्ट गरे भने पनि हाम्रो देशलाई जापान चाइना बराबरको धनी बनाइदिन्छन् भने पनि हामीले न्याय छोडेर उनीहरूको सपोर्ट गर्न हुँदैन के इरानको।
नारायण सर, जस्तो नि त्यहाँ त 20 लाख नेपाली छन्, तिनीहरूलाई जोखिम भयो भने सरकारले कस्तो नीति ल्याउनुपर्छ, कसरी उद्धार गर्नुपर्छ र तिनीहरूलाई जोखिमबाट उठाएर यहाँ ल्याउँदा यहाँ रोजगारीको व्यवस्थापन गर्नु पर्ला र रेमिटेन्सले धानेको देशमा तिनीहरू नै अप्ठ्यारोमा पऱ्यो भने देश कसरी चल्ला? महँगीले त आकाश छुने भयो नि त, तेल कसरी आउला?
अब त्यो खालको लडाइँ भएर त्यसरी गइदियो भने त हाम्रो साउदी उसबाट अरबबाट खाडी राष्ट्रबाट नेपालीहरू फर्क्यो भने त नेपालको त ऊ नै छैन, आर्थिक स्रोतै मुख्य त्यही हो आर्थिक स्रोत। अनि अर्को कुरा उनीहरूलाई हवाई मार्गबाट ल्याउने हो भने त वर्षौँ लाग्छ भनेर विभिन्न ऊ तथ्याङ्कहरू आइराखेका छन्। यदि ल्याउनै पर्यो भने पानी जहाजबाट ल्याउने हो। त्यो खालको अरबमा विध्वंसात्मक लडाइँ मात्र इरानतिर इरानको ठाउँमा इजरायल भइदिएको भए त हामीले उद्धार गरेर ल्याउनु पर्थ्यो, अमेरिका भइदिएको भए त उनीहरू त अर्काको दया र विवेक छँदै छैन। त्यो राष्ट्रबाट हामीमाथि आक्रमण हुन्छ भने त्यहाँका पुरै बसोबास क्षेत्र चाहे हस्पिटल चाहे कम्पनी जेमा नि आक्रमण गरिदिन्छन् भन्थे। मात्र इरान चाहिँ अलि सदाचारी नैतिकवान भएको हुनाले उसले मात्र अमेरिकन बेसहरू, अमेरिकन एम्बेसीहरू र अन्य अमेरिकन पुलिसहरू, आर्मीहरू लुकेको ठाउँलाई आक्रमण गरेको हुनाले हाम्रा नेपालीहरूलाई त्यति ठुलो ऊ छैन, सङ्कट छैन।
आत्तिनु पर्ने अवस्था। ल त्यसो भए म अन्तिम अन्तिमतिर छु। अब यो द्वन्द्वलाई कूटनीतिक रूपमा समाधान गर्ने सम्भावना कति छ? एक, र वार्ता वा सम्झौताको सम्भावित आधारहरू के के हुन सक्छन्? युद्ध रोक्न अन्तर्राष्ट्रिय समुदायले के गर्नुपर्छ? ठ्याक्कै संक्षिप्तमा भनिदिनुहोस् त।
अब यसलाई कूटनीतिक समाधान भनेको अहिले इरानले पनि आफ्ना कडा शर्तहरू, पहिला युद्ध सुरु हुनुभन्दा पहिला अमेरिका र इजरायलका शर्तहरू थिए, अहिले अब वार्तामा जानलाई इरानको शर्त छन्, किनकि इरानको लागि त धेरै ठुलो क्षति भयो। अमेरिकाको त न कोही डोनाल्ड ट्रम्प मरिया छ, न अर्को मार्को रुबियो मरिया छ, न पिट हेगसेथ मरिया छ, कोही पनि मरिया छैनन्। इजरायलको पनि त्यही नेतान्याहु पनि मारिएको छैन। इरानको त सबैभन्दा ठुलो राजनीतिक राष्ट्रपति मारिएको होइन, सबैभन्दा ठुलो धर्मगुरु भनेको भगवान सरहको व्यक्ति मारिएको छ। अहिले आएर अली लारिजानी मारिएको छ। 2020मा यही डोनाल्ड ट्रम्पले उसलाई आक्रमण मारिदियो कासिम सोलेमानीलाई। यस्ता अन्य अत्याचार त पटक पटक गर्दै आइराखेको छ, मात्र उनीहरूको त्यही सदाचार र नैतिकताको लागि त्यो राष्ट्रले भूमिका खेलियो भनेर। अनि अहिले त्यत्रो ध्वंस इरानलाई अपूरणीय क्षति बिना कारण आक्रमण गरेर त्यत्रो क्षति पुर्यायो। तपाईँको पहिलो विश्वयुद्धमा जब जर्मनीले को कारणबाट पहिलो विश्वयुद्ध सुरु भयो भनेर अन्तिममा जुन भर्सेलिजको सन्धि भयो, सम्पूर्ण क्षतिपूर्ति तिराउने गरी भर्सेलिजको सन्धि जर्मनीलाई तिराउने गरी भयो। दोस्रो विश्वयुद्धपछि पनि त्यही किसिमको अन्याय अत्याचार गरेका राष्ट्र त्यही जर्मनी लगायत जर्मनी, इटली, जापान यिनीहरूलाई नि सजाय गरेर अन्तिम निकास निस्कियो। अहिलेको निकास पनि इजरायल र अमेरिकामाथि सजाय गरेर निकास निस्कनुपर्छ।
भने अन्तर्राष्ट्रिय समुदायहरूले के गर्नुपर्छ यो रोक्नका लागि?
अन्तर्राष्ट्रिय समुदायहरू अब नाटो चाहिँ कुनै अर्थ छैन, अमेरिकाकै सपोर्टमा भयो। अब रसिया र चाइनाले हो, रसिया र चाइनाले चाहिँ अब पहल गरेर मध्यस्थता गरेर मिलाउन सक्ने भन्ने हो, तर त्यो डिरेक्सनमा जाने जस्तो खासै देखिया छैन।
पहल गर्नु पर्यो। अब मलाई भनिदिनुहोस् त अन्तिममा, के यो युद्धले चाहिँ यो द्वन्द्व क्षेत्रीय मात्र हुने हो कि विश्वयुद्धमै जाने? अहिले त क्षेत्रीय युद्धको जस्तो देखिरहेछ। र धर्म, अघि हामीले त्यत्रो कुरा गऱ्यौँ, धर्म राजनीति र शक्तिको खेलमा यो जोडिएको कुरा यहाँले गरिसक्नुभयो, त्यही जोडिएको छ। अब यो क्षेत्रीयमा मात्रै सीमित रहला कि विश्वयुद्धमा जाला र दीर्घकालमा यो विश्व शक्ति सन्तुलनमा कस्तो परिवर्तन ल्याउला?
अब यो यसले जुन चाहिँ विश्व शक्ति सन्तुलन भन्नु, अब यो इरानको युद्धसँगै मलाई जहाँसम्म लाग्छ सिया र सुन्नीहरू एकजुट हुँदैछन्, किनकि उनीहरूले बुझिसके नि सदाचार र नैतिकताको लागि खामेनी यसरी थिए, जसले सियाको दायरा नागेर सुन्नीहरू पनि एकजुट हुनपर्छ, बाहाबीहरू पनि एकजुट हुनपर्छ भनेका थिए, जुन यथार्थमा प्रमाणित भयो, मुस्लिमहरू एकातिर आएका छन्। अब हिन्दू या क्रिस्चियन या बुद्धिस्टबाट नि सदाचार र नैतिकताको एउटा पक्ष बिस्तारै ऊ हुँदै जानुपर्छ, त्यसमा चाहिँ चेतना र एकीकृत हुँदै जानुपर्छ। र भोलि अश्लीलता, अनैतिकता, छाडापन जुन फैलाउने ऊ छन् पश्चिमाहरू लगायत विश्वका विभिन्न राष्ट्रमा छन्, तिनीहरूलाई अन्तिममा हराइदिएपछि या तिनीहरूलाई निमिट्यान्न पारिदिएपछि संसारमा सदाचार र नैतिकतापूर्ण समाज बनिसके पछाडि यसरी राष्ट्र राष्ट्र या ठुलो ठुलो सङ्गठन लड्दैनन्। कोही कोही व्यक्ति व्यक्ति लड्लान् या साना साना समूह आपसमा स्वार्थ र अहङ्कारका कारण अन्य कारणबाट लड्लान्। यसरी सदाचार र नैतिकता र यसको प्रतिकूल स्वभावको भएर लड्दैनन्। यो फेरि लड्न आवश्यक पनि थियो। हेर्नु, ईसापूर्व 400-500 के मानव जाति जब विकास हुँदै आयो, दुईटै प्रवृत्तिका बिचको द्वन्द्व हो, स्वार्थ र संवेदना, दयाभाव र स्वार्थका बिचको द्वन्द्व हो। अबको यो द्वन्द्वको कारणबाट सदाचारी र नैतिकवान एकातिर भइदिएर भोलिको यो यसको निकास हुने सम्ममा यिनीहरू विजयी बन्ने तरिकाले गइदिने बाटो हो।
यहाँको चाहना पुरा होस्, विश्वमा चाँडै शान्ति होस्।
हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you, धन्यवाद।